दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। श्री एयरलाइन्सको जहाजमा ह्विल लक समस्या देखिएपछि बीच आकाशबाटै विमान फिर्ता गर्नु परेको घटनाको एक सातापछि अर्को विमान सेवा बुद्ध एयरको विमानमा समेत त्यस्तै समस्या देखिएको छ। काठमाडौँबाट भरतपुर जान लागेको बुद्ध एयरको एउटा जहाजमा उडान भर्नुभन्दा 5 मिनट अघि समस्या भएपछि ट्याक्सी वेमै रोक्नु परेको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। बिहान 7:20 बजे भरतपुर जान लागेको जहाज ट्याक्सी वेमा पुगेको थियो। त्यहाँ ह्विल लकको समस्या देखिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका जनरल म्यानेजर जगन्नाथ निरौलाले जानकारी दिएका छन्। उनका अनुसार विमानस्थल सामान्य रूपले सञ्चालन भए पनि उक्त समस्याका कारण केही समय कठिनाई भएको थियो। जहाजमा समस्या देखिएपछि जहाजमा रहेका सबै यात्रुलाई ओह्रालिएको छ। ओह्रालिएका यात्रुलाई अर्को जहाजमा पठाइएको छ। उड्नुभन्दा 5 मिनट पहिले नै विमानमा समस्या देखिएको थियो। जहाज बिहान 7 बजेर 15 मिनटमा उड्ने तयारी गरेको थियो, तर 7 बजेर 10 मिनट जाँदा नै जहाजमा समस्या देखिएपछि जहाजको उडान रद्द भएको त्रिभुवन विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले बताएका छन्। उनले भने, जहाज उड्नुभन्दा 5 मिनट पहिले नै समस्या देखिएको हो। जहाजको चक्कामा समस्या देखिएको थियो। बुद्ध एयरको 9NAIT जहाजमा समस्या देखिएको हो। यसअघि भदौ 24 गते काठमाडौँबाट सुर्खेतका निम्ति उडेको श्री एयरलाइन्सको विमानमा प्राविधिक समस्या देखिएपछि तत्काल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै डाइभर्ट गराइएको थियो। काठमाडौँबाट सुर्खेतका लागि उडेको उक्त विमान 30 नटिकल माइल पुगेपछि व्हील स्टेयरिङ लक भएकाले पुनः विमानस्थलमै फर्काइएको थियो।